आउनुभएको छ, कोही कहाँबाट आउनुभएको छ। एउटाको एउटा समस्या यहाँ पस्किँदा पनि 123 समस्या यो विद्यालयमा छताछुल्ल हुन्छ। त्यसमा पनि आफ्नो घर गृहस्थी, अनि त्यसपछि बाबुआमाको अभिभावकत्व, त्यसपछि समाजको चाहिँ एउटा चरित्र, असल समाजमा चाहिँ हामी बसिरहेका छौँ कि अथवा समाजले नै बरालिरहेको छ कि आदि इत्यादि कारणले गर्दा अब जो ग्रेड वृद्धिमा बाबु नानीहरू पढ्नुभएको छ, उहाँहरू त्योभन्दा माथि उठेर सफलताको निम्ति अग्रसर हुनुपर्छ भन्दै जति उत्तीर्ण हुनुभयो त्यो जिल्लाको निम्ति र यो पालिकाको निम्ति हामीले गर्वका साथ सहर्ष टाउको शिर ठाडो पारेर बोल्न मिल्ने अवस्थामा यो विद्यालय, यो विद्यालय व्यवस्थापन समिति, प्रशिक्षक साथीहरू र अभिभावकहरूलाई यहाँहरूले पुर्याइदिनु भएको हुनाले नजरले हेरेरै ताली बजाएर धन्यवाद दिएँ। Thank you. अब मैले अघि नै भनिहालेँ, यो तपाईँहरूको जीवनको अन्तिम सफलता होइन, यो सुरु पनि होइन। सुरु त 12बाट हुन्छ। सफलताको सुरु 12को स्वाद फरक हो। कुराउनी खानका लागि दुध घोट्दै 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 थियौँ, दुध उम्लेर अलिअलि बाक्लो भयो, यो चाखिहालौँ न भनेर त्यो कुराउनी बनाए हुन्छ त। यो चाखिहालेको हो, यसी भनेको चाहिँ दुध चाखेको, कुराउनी बन्न बाँकी नै छ, त्यो त 12 हो। त्यसकारण तपाईँहरू असल बन्नका लागि अझ 2 वर्ष हाम्रै समीपमा रहेर बाबुआमाकै संरक्षणत्वमा, अभिभावकत्वमा तपाईँहरूले चाहिँ अध्ययन गर्नुपर्छ। यसको निम्ति मोडल स्कुल भएको कारणले गर्दा पनि हामीले सर्दीदेखि उपाध्यक्षजीलाई थाहा छ, एउटा कार्यक्रममा मैले उहाँलाई धेरै मर्कै पर्ने गरी पनि भनेको छु। आज यत्रो समाजमा, बौद्धिक समाजमा त्यहाँ भन्न पर्ने पनि थियो, त्यहाँ किन भन्दा त्यस्तै कुरा सुनाउनु पर्ने मान्छे पनि थिए, तर उहाँलाई व्यक्तिगत भएको भए मैले त्यसरी भन्थिनँ। त्यसकारण मैले यो बौद्धिक समाजमा क्षमा पनि माग्छु। मैले गाली गरे पनि उहाँले सहर्ष स्वीकारेर यो विद्यालयको निम्ति सर्दी गाडी लगेर होटल म्यानेजमेन्ट चलाउनका लागि एउटा गाडी चाहिँ उहाँकै पहलमा आएको छ। गाउँपालिकाले एउटा गाडी चाहिँ भानुदाईलाई दिएको छ। अब यो विद्यालयमा नयाँ खबर, यसै वर्षबाट 7 गतेबाट पढाइ हुने गरी 6 गतेसम्म भर्ना हुने गरी होटल म्यानेजमेन्ट सञ्चालन भएको जानकारी। सर्दीदेखिका बाबु नानीहरू अब यहाँ आएर पढ्न पाउँछन्। यो then मेरो होइन, मेरो बोली हो, काम सबै उपाध्यक्षजीले गर्नुभएको हो। आज उहाँले म 5 बजे मात्रै फुर्सद पाउँछु भने भए पनि मैले उहाँलाई यहाँ टेकाएरै उहाँकै हातबाट म सम्मान गराउने यहाँ थिएँ 5 बजे। उहाँलाई धन्न फुर्सद यति बजे ठ्याक्क भन्नुहोस्, उहाँ ज्ञापन पत्रको निम्ति भिडभाड छ, तर पनि उहाँले भानुदाईको निम्ति समय दिनुभयो। अब यो टोला खोलाको निम्ति भानुदाईले योगदान दिनुपर्छ। विद्यार्थी बाबु नानीहरू जो टाढा गएर यहीँ काउसदीमा एउटा होटल म्यानेजमेन्ट पढ्नका निम्ति वार्षिक शुल्क मात्रै 1.5-2 लाख रुपियाँ लिन्छन्, यातायात शुल्क छुट्टै, बस्न पऱ्यो भने छुट्टै। तर अब शुल्क पनि मैले बताइदिएँ तपाईँहरूलाई, 11 कक्षाको एजुकेसन र म्यानेजमेन्टले जति पैसा तिर्छन् त्यति होटल म्यानेजमेन्टले तिर्ने हो, महँगो छैन। भर्ना हुँदा 11-12ले जति हो त्यति, 11ले अहिले त 11 सुरु हुन्छ, त्यसपछि गएर अलिकति त्यो ल्याब चाहिँ जुन हामी ल्याबमा प्रयोग गर्छौँ त्यो तपाईँहरूले बिल भरपाई त्यहाँको कोअर्डिनेटरले राख्नुहुन्छ। त्यहाँ भएको खर्च दामासाईले गर्दा पनि तपाईँहरूलाई बढीमा 25,000 भन्दा बढी वर्षमा लाग्ला जस्तो मलाई लाग्दैन। त्यसकारण तपाईँहरू अनि यो अहिले हामीले किन चलाउनु पर्यो त भनेपछि हाम्रो जनशक्ति उच्च, मध्यम र निम्न मध्ये अरू देशहरूमा जाँदा कमसेकम पनि केही न केही दक्षता लिएर जाउन्। अब मैले राष्ट्रियताको कुरो गरेर मात्र हुँदैन, कोही विदेश नजाउन्, सबैले यहीँ काम पाउन्, के अरे सबै नेपालमा बस्न सकौँ, मिलिजुली।